दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। शहीद घोषणादेखि नियुक्ति र भ्याट छुटसम्मका यस्ता छन् मन्त्री परिषदका निर्णय। दर्शकवृन्द, सरकारले सुनसरी र सिरामा भएका प्रदर्शनको क्रममा मृत्यु भएका 4 जनालाई शहीद घोषणा गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सुनसरीका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता तथा सिराका गणेश कुमार यादवलाई शहीद घोषणा गरेको छ। सरकार प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रदर्शनको क्रममा मृत्यु भएका चारैजनालाई शहीद घोषणा गरिएको जानकारी दिएका छन्। दर्शकवृन्द, नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र शव बाल्न लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क तथा मूल्य अभिवृद्धि कर पूर्ण रूपमा छुट हुनेछ। पोर्चुगल सरकारलाई काठमाडौँ काउन्सिल कार्यालय खोल्न सहमति दिने, वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा बाह्रका निर्मल कुमार उप्रेतीलाई नियुक्ति गर्ने र पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा डङ्गालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने मन्त्री परिषदका निर्णय रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फकाउँदै प्रचण्ड बाध्यता कि उपयोगबाट। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको प्रशंसा गर्दै आएका छन्। सोमबार सिंहदरबारमा संसदीय मामिला पत्रकारहरूसँग छलफलमा पनि प्रचण्डले रविको प्रशंसा गर्न कुनै कसर बाँकी राखेनन्। राजसभाको वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह बाहेक राजसभाका नेताहरूसँग नियमित संवाद हुने गरेको प्रचण्डले बताएका थिए। सभापति रवि, सभामुख डोलप्रसाद अर्याल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, शिक्षा मन्त्री शिशिर खनाल आफ्नै क्याबिनेटका सदस्य भएकाले उनीहरूको स्वभाव राम्रोसँग बुझेको जिकिर गरेका छन्। प्रचण्डले पछि समय रविमा राजनीतिक परिपक्वता देखिँदै गए पनि प्रधानमन्त्री बालेनमा त्यो नदेखिएको बताउँदै आइरहेका छन्। रवि लामिछाने लगायत राजसभाका नेताहरूसँग मेरो नियमित संवाद भइरहेको छ। तुलनात्मक रूपमा राजनीतिक परिपक्वता रविमै देखियो, त्यो सबैले महसुस गरिराखेकै छ। फेरि मेरो गुण तिर्नुपर्ने पनि छ। प्रधानमन्त्री चाहिँ अर्कै खालको छन्, प्रचण्डको भनाइरहेको छ। विगतमा अप्ठ्यारो परेको बेला संसद र सार्वजनिक फोरममा आफूले रविको बचाउ गरेको प्रचण्डले बताएका थिए। 2019 सालको निर्वाचन राजसभाले 21 सिट जितेको थियो। निर्वाचन लगत्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री बनेका थिए। उनले करिब 18 महिने कार्यकाल रवि दुई पटक उपप्रधान तथा गृहमन्त्री बनेका थिए। रवि विरुद्ध नागरिकता प्रकरण, राजधानी प्रकरण, सहकारी ठगी र सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लगाउँदा प्रचण्डले खुलेर बचाउ गरेका थिए। प्रचण्डकै निर्देशन महाधिवक्ता कार्यालय राजधानी दुरुपयोग सम्बन्धी कसुरमा रवि विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। त्यति बेला सत्ता सहकार्यका लागि निर्णायक दल रासपा भएकाले प्रचण्ड रविलाई चिडाउन चाहँदैनथे। आफू विरुद्ध तत्कालीन सरकारले राजनीतिक प्रतिशोध र पूर्वाग्रही व्यवहार गरेको आरोप लगाउँदै आएका रविका लागि प्रचण्डसँग सहकार्य बाध्यात्मक रहेको थियो। 2081 असार 17 गते नेपाली काङ्ग्रेस तत्कालीन सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष ओली बीच आलोपालो सरकार सञ्चालन गर्ने गरी 7 बुँदे सहमति भएपछि प्रचण्ड नेतृत्व सरकार ढल्यो। काङ्ग्रेस समर्थनमा ओली प्रधानमन्त्री भएपछि रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा काठमाडौँ, कास्की, चितवन, रूपन्देही र पर्सा जिल्लामा जिल्ला अदालतमा दर्ता भएको थियो। यही मुद्दाका कारण रवि 8 महिना जेल परेका थिए। जेलमा रहेको बेला उनलाई भेट्न प्रचण्ड नक्कु कारागार गएका थिए। जेनजी आन्दोलन नेपालको राजनीति उथल पुथल भयो। फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचन राजसभालाई अभूतपूर्व नतिजा ल्याउँदा वर्षौंदेखि राज्य सत्तामा रचगच गरेका काङ्ग्रेस, एमाले, साबिक माओवादी केन्द्र लगायत पुराना दलहरू एकैपटक किनारा धकेलिए। निर्वाचन पूर्व 25वटा वामपन्थी घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले पनि ठूलो धक्का झेल्यो। निर्वाचनपछि राष्ट्रिय राजनीतिमा फेरि निर्णायक शक्ति बन्ने दाउमा रहेका प्रचण्ड इतिहासकै कमजोर बन्न पुगेका छन् भन्ने अहिले रविलाई फकाउँदैछन्।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकार सकारात्मक दिशातर्फ अघि बढेको छ। कविन्द्र बुर्लाकोटीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा संसदीय दलका प्रमुख सदस्य कविन्द्र बुर्लाकोटीले 4 महिनाको अवधिमा सरकार सकारात्मक दिशातर्फ अघि बढेको दावी गरेका छन्। संसद भवन सिंहदरबार मंगलबार सञ्चारकर्मीसँग उनले बर्खाको 4 महिनाको अवधिमा सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्ने, उद्योग सञ्चालनका लागि वातावरण बनाउने र बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने प्रयास गरिरहेको भन्दै सरकार सकारात्मक दिशातर्फ अघि बढेको बताएका छन्। 100 दिनभित्र सरकार सुरु गरेको कामहरू कार्यान्वयनतर्फ अघि बढेको पनि उनले बताएका छन्। त्यस्तै बुर्लाकोटीले विभिन्न घटनाका छानबिन प्रतिवेदन सरकारले सार्वजनिक गर्ने उल्लेख गरेको छ। उनले अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा पार्टीले आफूले आयोजक समितिको संयोजक तोकेको भन्दै सही अनुसार कार्यक्रमको तयारी भइरहेको पनि जानकारी दिएका छन्। राजसभाले यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस 7वटै प्रदेश करिब 50वटा जिल्ला र विभिन्न पालिकामा मनाउने पनि बुर्लाकोटीले जानकारी दिनुभएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा डोटेली पार्टीको आधिकारिक निर्णय र उम्मेदवारी घोषणा नभएसम्म आफू खुसी स्थानीय तहका विभिन्न पदमा उम्मेदवारी घोषणा गरेर प्रचार प्रसार नगर्न पार्टीका नेता, सदस्य, समर्थक तथा शुभेच्छुकलाई निर्देशन दिएको छ। राजसभा जिल्ला समिति डोटीले मंगलबार जारी गरेको अत्यन्तै जरुरी परिपत्र तथा निर्देशन मार्फत केही व्यक्ति तथा समूहले आफूले पार्टीको तर्फबाट स्थानीय तहका विभिन्न पदको उम्मेदवारका रूपमा प्रस्तुत गर्दै सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट प्रचार गरिरहेको भन्दै त्यस्ता सबै सामग्री तत्काल हटाउन वा हटाउन लगाउने निर्देशन दिएको छ। पार्टीको निर्णय प्रक्रियाभन्दा बाहिर गएर व्यक्तिगत उम्मेदवारीको प्रचार गर्न, समूहगत रूपमा उम्मेदवारीको वातावरण बनाउने तथा पार्टीको नाम, झन्डा, चुनाव चिन्ह र प्रतिष्ठा प्रयोग गरी राजनीतिक भ्रम सिर्जना गर्ने कार्य स्वीकार नहुने राजसभा डोटीले जनाएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी नेकपाका दलका नेताहरूले बैठकले अझै मन्त्रालय टुङ्गो लगाउन सकेका छैनन्। कोशी प्रदेश सरकारका मन्त्रीहरूको हेरफेर र मन्त्रालयको सङ्ख्याबारे मुख्य सत्ता साझा दल एमाले र नेकपा नेताहरूबीचको छलफल तीव्र बनेको छ। आगामी शुक्रबारसम्म मन्त्री परिषद हेरफेर गरी नयाँ मन्त्रीहरूको शपथ गराउने र अर्को हप्ताको सुरुवातमै विश्वास मत लिने गरी तयारी अघि बढाइएको छ। सत्तापक्षीय छलफलमा सहयोगी सांसद रेवती रमण भण्डारीका अनुसार मन्त्रालय सङ्ख्या र कुन मन्त्रालय कुन दलले लिने भन्ने बारेमा अझै टुङ्गो लागिसकेको छैन। मुख्यमन्त्री बाहेक अन्य मन्त्रालयको बाँडफाँड, मन्त्रालय सङ्ख्या विषयमा दुई दलबीच अझै छलफल बाँकी छ। नेकपाले अहिले नेपाली काङ्ग्रेस प्राप्त गरेकै आधारमा 4वटा मन्त्रालयको दावी गरिरहेको छ भने नेकपा एमाले मुख्यमन्त्री बाहेक 5 मन्त्रालय आफूसँग राखी 3वटा मन्त्रालय नेकपालाई दिने प्रस्ताव गरेको छ। यस विषयमा आफ्नो पार्टीको शीर्ष नेतृत्व थप परामर्श गरी बुधबारसम्म अन्तिम निर्णयमा पुग्ने तयारी दलहरूको बीच छलफल भएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। चारित्रिक विवादमा परेपछि भुटानका गृहमन्त्रीले दिए राजीनामा। व्यक्तिगत आचरणसँग जोडिएको विवाद चर्किएपछि भुटान गृहमन्त्री ल्याम्पो छिरिङले मङ्गलबार आफ्नो पदबाट राजीनामा दिएका छन्। विवादका कारण सरकार तथा मुलुकको प्रतिष्ठामा नकारात्मक असर पर्न सक्ने ठहर गर्दै उनले नैतिक जिम्मेवारीको आधारमा पद छाडेको बताएका छन्। एक महिलाले गृहमन्त्री छिरिङमाथि उजुरी दिँदै आफूले उनको वैवाहिक अवस्थाबारे सही जानकारी नदिएको दावी गरेकी थिइन्। साथै उनीहरूबीचको व्यक्तिगत सम्बन्ध सरकारी सुविधा प्रयोग तथा स्वार्थको द्वन्द्व हुन सक्ने विषय समेत उजुरीमा उठाइएको थियो। दर्शकवृन्द, उक्त प्रकरणसँग सम्बन्धित भनिएका निजी सन्देश र तस्बिर समेत सामाजिक सञ्जालमा सार्वजनिक भएपछि विवाद थप चर्चामा आएको थियो। भुटान प्रधानमन्त्री कार्यालयका अनुसार छिरिङले व्यक्तिगत विषयलाई लिएर उत्पन्न परिस्थिति नैतिक जिम्मेवारी स्वीकार गर्दै सो इच्छाले पदबाट अलग हुने निर्णय गरेका हुन्। सुशासनप्रतिको प्रतिबद्धता, नागरिकको विश्वास र सार्वजनिक संस्थाको गरिमा जोगाउन आफूले राजीनामा दिएको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राहदानी उत्पादनमा छलाङ, एकै दिन 5878 ई पासपोर्ट छापियो। राजधानी विभागले विद्युत राहदानी ई पासपोर्ट उत्पादन क्षमता उल्लेखनीय रूपमा बढाएको छ। विभागले साउन 25 गतेदेखि दिनमा 5878वटा ई पासपोर्ट उत्पादन गरेको जनाएको छ। बढ्दो मागलाई सम्बोधन गर्न उत्पादन क्षमता विस्तार गर्दै आएको विभागका अनुसार पछिल्लो समय दैनिक 5000 भन्दा बढी राहदानी उत्पादन हुन थालेको हो। यसअघि विभागको दैनिक उत्पादन क्षमता करिब 1500वटा मात्रै थियो। विभागले नेपाली नागरिकलाई सहज, छिटो, सुरक्षित र प्रभावकारी रूपमा ई पासपोर्ट उपलब्ध गराउने उद्देश्यले सेवा प्रणालीसँगै उत्पादन क्षमता विस्तार गर्दै आएको जनाएको छ। बढ्दो मागलाई ध्यानमा राखेर उत्पादन क्षमता अझै वृद्धि गर्ने काम भइरहेको विभागको भनाइ छ। सेवाग्राहीले समयमै राहदानी पाउने व्यवस्था मिलाउन सम्बन्धित निकायसँग समन्वय गरी सेवा प्रवाहको क्षमता विस्तार गरिएको विभागले जनाएको छ। हाल ई पासपोर्ट सेवा काठमाडौँ मात्र सीमित छैन। देशभर 17वटै जिल्ला प्रशासन कार्यालय तथा विभिन्न इलाका प्रशासन कार्यालयबाट राहदानी सम्बन्धी सेवा उपलब्ध हुँदै आएको छ। विदेशमा रहेका नेपाली नागरिक विदेश स्थित नेपाली नियोग मार्फत पनि ई पासपोर्ट सेवा लिन सक्ने व्यवस्था रहेको छ। विभागले राहदानी उत्पादन तथा वितरण प्रणालीमा देखिन सक्ने प्राविधिक समस्या समाधानलाई समेत प्राथमिकता राखेको।